So hey guys, welcome back to another vlog. So guys, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु हैन। अनि रुघाखोकी चाहिँ अलिअलि लागिरहेछ। अनि आज चाहिँ म कलेज छु हैन है, किनकि हाम्रो चाहिँ मकै लाउने बेला भएछ नि त, सबैको चाहिँ मकै लगाइसक्यो, हाम्रो चाहिँ बाँकी छ क्या हाम्रो। अनि हाम्रो चाहिँ ठुलो मम्मीको चाहिँ बाँकी छ। अनि यसो घरहरू सफा गरौँ भनेर चाहिँ आज बस्यो है। त्यहाँ हाम्रो चाहिँ तिनवटा मात्र छ, तिनवटा बारीमा नि एउटामा चाहिँ दाउराहरू छ क्या, अनि त्यो दाउराहरू चाहिँ फ्याँक्नु छ। हिजो चाहिँ त्यति आधी चाहिँ हिजो ल्याएर चाहिँ राखिसक्यो, आधी चाहिँ छ। दुईवटा गएर सफा गरौँ अनि दाउरा ल्याएर राखौँ ल। सो त्यही नै हो, पहिला जाम है त, बाहिरतिर जाम, कसो के छ हेरौँ। सबभन्दा पहिला चाहिँ यहाँ बुट छ, बुट लगाऊँ है। काँडा साँडाले कोप्दैन कि बुट लगाएपछि चाहिँ माटो त्यही नै हो। यस्तो चाहिँ बुट लगाउनु पर्छ। अनि चाहिँ आसी बोकिन्छ अनि गइन्छ। हिजो चाहिँ यति मात्र हो क्या दाउरा बोकेको चाहिँ। ए दाउरा ल्याएर यस्तो राख्यो, ढोकाहरू यहीँ छ, यहाँ नि यति राख्यो। अब चाहिँ यहाँ छ दाउरा चाहिँ यहाँ छ। अनि यो सफा गर्नुपर्ने यो, अनि योभन्दा तलको क्यामेरा पुस्नुपर्ने रहेछ यार। सो त्यही नै हो, सो त्यही नै हो गाइज है। म चाहिँ यहाँ सफा गर्छु अनि चाहिँ फेरि भिडियो बनाउँला है। पहिला चाहिँ सफा गरौँ अनि भिडियो बनाउँला। सो गाइज अहिले चाहिँ यति चाहिँ रट्टा हानिदिइसकेँ है त गाइज। यहाँ एउटा थुप्रा छ, एउटा रट्टा हान्यो, यति बाँकी छ। यति चाहिँ यहाँ ईश्वरको जाल यत्रो गइरहेछ यहाँ छ। यहाँ चाहिँ कफी फलिरहेछ। यो चाहिँ खुर्पानीको रुख हो क्या, कसैले हाल्छ भन्छ तर हाल्छ चाहिँ होइन है, यो यसलाई भन्छ खुर्पानी। यहाँ बकुल्ला फलिरहेछ, मलाई त मन पर्दैन बकुल्ला चाहिँ, केराउ चाहिँ लास्ट मनपर्छ, यो बकुल्ला चाहिँ मन पर्दैन। यो कफी पनि अलिअलि फलेरहेछ, पहिलाचोटि राम्रो फलेको थियो, यस्तो भइरहेछ। यता पनि छ बकुल्ला, यस्तो फोहोर छ। त्यही नै हो, यो पनि रट्टा हानौँ है। अनि यहाँ माथिपट्टि जानुपर्छ यार, माथि त धेरै छैन, सानो छ। यो चाहिँ लामो छ तर साउरो छ क्या। त्यही नै हो, यो पनि रट्टा हानौँ अनि भेटौँ है त। सो गाइज यहाँ पनि मैले पुरै रट्टा हानिदिइसकेँ है, यत्तिको बनाएको। यहाँभन्दा त टिलिक्क कसले बनाउन सक्छ र होइन, यहाँ यत्तिको बनाएँ। अब एरिया चाहिँ ल्याएर माथि नै यहाँ हालेर जलाउनु पर्छ, किनकि मल हुन्छ नि त अलिअलि भए पनि। त्यही नै हो, त्यो पनि ल्याएर राखौँ है। अनि त्यहाँ चाहिँ रट्टा हान्नुपर्छ, अनि त्यहाँ दाउरा छ, फेरि दाउरा रट्टा हान्नु छ, गाह्रो छ आजको दिन। अनि त्यही नै हो, अरू चाहिँ डेली भ्लग आउँछ है, त्यही नै हो, के भन्नु अब, डेली भ्लग आउँछ, भ्लग हेर्नु होला, कस्तो लाग्छ यसो नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। त्यही नै हो, यो पनि लिएर अनि माथि नै राखौँ, अनि बेलुकातिर जलाउनु पर्छ यो चाहिँ। अनि त्यहाँ माथिको पनि, माथिको त जल्दैन होला हौ, चिसै छ, हरियै छ। योहरू चाहिँ जलाउनु पर्छ, यो चाहिँ जल्छ होला, त्यो सिसा रहेछ। त्यही नै हो, माथि पनि रट्टा हानौँ अनि भिडियो बनाउँला है त। यो माथि त ल्याउनु त ल्याएँ, आखिर त्यहाँ तल चाहिँ इस्कुस छोपेर रहेछ क्या, यसले आधी तल राखिदियो, आधी चाहिँ माथि जलाउनु ल्याइदियो क्या। अब चाहिँ यता त सफा गर्नुपर्ने छ होइन, यति नै हो, धेरै छैन यहाँ चाहिँ। यही नै हो, यो दाउरो माथि फाल्नु छ। अनि यहाँ चाहिँ आगो लगाइसकेको रहेछ कसले, होइन। अनि हेऱ्यो कुरो कुरो छ यार बढी यार। यही हो, यो सफा गर्नुपर्छ, त्यहाँ लहरा थुपार्नुपर्छ। यति गरेँ त्यहाँ यस्तै छ, त्यही नै हो, सफा गरौँ अनि फेरि भेटौँ है त। आगो पनि लगाइयो गाइस। आगो पनि लगाइयो। त्यो पाराले दुईटा गरेर चाहिँ रट्टा पनि हानियो। अब बस यति दाउरा मात्र लगेर फाल्नु छ। आधी घरमा चाहिँ यो उता पल्तिर दाइको चाहिँ छ दाउरा। यो दाउराहरू चाहिँ लग्नु छ, उता भन्ने छ। आमाले चाहिँ आगो लगाइदिइसक्नु, अब पुरै धुवै धुवा भइसक्यो। हैट आँखा के भयो यार। गाइस आमाले चाहिँ धुवा धुवा बनाइसक्नुभयो। यति दाउरा छ बाँकी बोक्नलाई। यति गरिसकेपछि चाहिँ अनि आराम गर्न पाइन्छ। यस्तो धुवा भयो यार, थेत। न्यालो काटिदिने रे, न्यालो पनि काटिदिइहालौँ। के गर्ने यार न्यालो? त्यही नै हो। यहाँबाट चाहिँ यो दाइले फालिदिएको सक्सहरू चाहिँ लिएर जाउँ, लगेर धुम। ओहो धुवा, हैट। यस्तोमा बस्यो भने त म गएँ। त्यही नै हो, त्यही नै हो, त्यही नै। अब गएर एकछिन बस्नुपर्छ अनि बल्ल बोक्ने। कहाँ यार लगातार काम गर्नलाई त रोबोट थोडी हो। अन्तै गएर आयो बस्यो, बल्ल घाम लागिरहेछ, लुगा सुकाउनु पर्ने छ। यो सक्सहरू पनि धोएर सुकाउनु छ। त्यही नै हो। डेली भ्लग बनाऊँ भने पनि त्यस्तै हो है, के कहिले के मिल्दैन, कहिले के मिल्दैन है। अनि आज चाहिँ बनाइयो, त्यस्तै नै हो। अब चाहिँ सकेसम्म चाहिँ डेली भ्लग आउँछ, नत्र दिन बिराएर आउँछ यस्तै यस्तै काम परेको बेलामा अनि केही इभेन्टहरू भएको बेलामा चाहिँ भ्लग गराउँछु। त्यही नै। भ्लगर पनि कति धेरै छन् कि आमा, कसको हेर्ने कसको नहेर्ने, आमा कुरो यार त कुरो। अघि अझै कति धेरै थियो भिडियो बनाउने ए बुटभरि माटै माटो गर्छ। त्यही बुट चाहिँ अझै खोलौँ ल होइन, सक्सहरू धुन्छु अनि त्यहाँबाट पानी सानी खान्छु अनि फेरि काममा लाग्नुपर्छ। यस्तै नै हो, फेरि भेटौँला है त। अब चाहिँ काम गर्नुपर्छ है, धेरै रेस्ट हानियो, त्यही नै हो। अब चाहिँ काम गर्नुपर्छ। ला बकुल्लो त गयो त, उहाँले ढोका निकालौँ। सबभन्दा पहिला चाहिँ ल यो कहाँबाट आयो? ए नाम्लो त ल्याउनै बिर्स्यो, यही डोको भयो भने नाम्लो लिएर आउनु पर्यो घरबाट। त्यही नै हो। नाम्लो चाहिँ यहाँ थियो त, अँधेरो छ यो भित्र चाहिँ, यस्तो गर्नु पर्यो। नाम्लो लगाउँ, अब चाहिँ घाम आउन सक्छ, ज्याकेट पनि खोल्नुपर्छ। त्यही नै हो। डोको चाहिँ यहाँ छ रे। अब चट्ट दाउरा फाल्नुपर्छ है, दाउरा बोकौँ अनि फेरि भेटौँला। सो गाइस मैले चाहिँ चट्ट दाउरा चिन्दैछु अनि मम्मीले चाहिँ दाउरा उठाउँदै हुनुहुन्छ डोकोमा। अनि त्यही नै हो, काम गर्दै जाउँ।
आजको लागि चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। त्यही नै हो, फेरि फेरि नयाँ नयाँ भिडियो हेर्दै गर्नु होला। आजको लागि चाहिँ यति नै। हस्त नमस्कार, बाई बाई, जय नेपाल।